हुन्छ, येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हुन्छ, आउनुहोस् हामीहरू सङ्गति सुरु गर्नेछौँ। हामी सुरुको प्रार्थना गर्ने। स्वर्गमा विराजमान हुने जीवित दयालु परमेश्वर पिता, हामी तपाईँलाई यो सुन्दर समयमा धन्यवाद चढाउँदछौँ। विशेष गरी प्रार्थना गर्दछौँ परमेश्वर पिता, आज नेपाल अधिराज्यभरि नै परमेश्वर पिता तपाईँको सेवा सङ्गति जस जसले परमेश्वर आफ्नो घरहरूमा गरिरहनु भएको छ परमेश्वर पिता, हरेकलाई तपाईँले आशिष दिनु। अगाडिको भागलाई तपाईँको हातमा राख्दै सबैको निम्ति प्रार्थना गर्छु तपाईँको येशू ख्रीष्टको नाममा, आमेन। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। र पवित्र परमेश्वरलाई धन्यवाद चढाउँदछौँ।
पवित्र आत्मा परमेश्वर,
येशू, हालेलुया, हालेलुया, परमेश्वर पिता। खुसी खुसी मनाऊ,
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
हालेलुया,
सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ।
येशूको नाममा। हुन्छ, यस समय म वचनको भाग चाहिँ म आदरणीय पास्टरज्यूलाई दिन चाहन्छु।
सबैलाई जय मसीह, नमस्कार। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। र आज हामी परमेश्वरको वचन चिन्ता र फिक्री गर्नु हुँदैन भन्ने सम्बन्धमा हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। र हामी तपाईँ मेरो जीवनमा हामीलाई धेरै चिन्ताहरू फिक्रीहरू हाम्रो जीवनमा हुन्छ है, हामी मानव जाति भएकोले गर्दा। तर तपाईँको मेरो जीवनमा हामीले धेरै चिन्ता फिक्री गर्नु हुँदैन भनेर बाइबलले हामीलाई बताएको छ। आउनुहोस् यस समय हामी तपाईँको मेरो जीवनमा पहिलो बुँदा छ र हामी मानव जीवनको हरेक समयमा कतिचोटि हामी भोजनको लागि, लुगाको लागि, अनि बस्ने ठाउँको लागि, अनि भविष्यको लागि तपाईँ र हामी धेरै चिन्ता फिक्री गर्छौँ है। र मानिसको जीवन स्वाभाविक जीवन नै हो, तर त्यसलाई हामीले कसरी विजय हासिल गर्ने हामीले विचार गर्नु जरुरी हुन्छ। र यहाँनिर म पहिलो खण्ड बाइबलको मत्ती 6 अध्यायको 25 देखि 27 सम्म पढ्छु। र यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति, के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शारीरिक लुगाफाटा भन्दा उत्तम होइन? 26 पद, आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू भन्दा पनि मूल्यवान छैनौ र? 27 पद, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? फेरि यहाँनिर परमेश्वरको वचनले भन्छ, के खाउँला के पिउँला भनेर, के लगाउँला भनेर तिमीहरू चिन्ता फिक्री नगर। के जीवन खानेकुरा भन्दा पनि बढी उत्तम होइन र? तपाईँ र यो खानेकुराहरू, लगाउने कुरा, बस्ने कुराहरू एक दिन नाश भएर जानेछ। तर प्रियहरू, तपाईँको मेरो यो जीवन के हो रे? उत्तम हो। यो उत्तम हो। यो जीवन हामीले बचाउनु जरुरी छ। र हामीले आकाशका चराचुरुङ्गीलाई हामीले हेऱ्यो भनेपछि थाहा पाउँछ उनीहरूलाई कुनै पनि चिन्ता फिक्री हुँदैन है। र परमेश्वर उनीहरूलाई खुवाउनु भएको छ। उनीहरूलाई न कटनी गर्छन्, न बिउ छर्छन्, न भकारीमा बटुल्छन्, तर परमेश्वर पिताले उनीहरूलाई पनि खिलाउनु भएको छ। त्यसै प्रकार परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभएको हो भने उहाँले तपाईँ र मेरो निम्ति के गर्नुहुन्छ? वास्ता गर्नुहुन्छ है। उहाँले तपाईँ र मेरो लागि एउटा बाटो तयार गर्नुहुन्छ। र तपाईँ र मैले चिन्ता फिक्री गरेर तपाईँ र मेरो आयुमा हामी केही पनि हामीले न थप्न सक्छौँ न घटाउन सक्छौँ है। बरु उल्टै यो हितोपदेश 12 अध्यायको 25 पदले के भनेको छ भने, चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ, तर दयालु वचनले त्यसलाई हर्षित तुल्याउँछ। चिन्तित हृदयले मानिसलाई के गर्छ? कमजोर तुल्याउँछ। त्यस कारणले तपाईँ र मेरो जीवनमा जेसुकै किन नहोस्, जस्तोसुकै समस्याको सामना किन नपरोस्, तपाईँको मेरो जीवनमा हामीले चिन्ता गर्नु हुँदैन। हामीलाई खानाको कमी हुनसक्छ, लगाउने कुराको कमी हुनसक्छ, म कचोटी बास बस्नको लागि हामीलाई कमजोरी हुनसक्छ, हाम्रो भविष्य म के गरौँला भनेर अनि विभिन्न प्रकारको सोच विचार गरेर तपाईँले मैले चिन्ता फिक्री गरेका हुन सक्छौँ। तर हामीले चिन्ता फिक्री गर्नु हुँदैन। हालेलुया।
हालेलुया।
तपाईँको मेरो जीवनमा यस कुरालाई हामी ध्यान दिउँ र परमेश्वरको वचनले भन्छ यस्ता कुराको लागि हामीले चिन्ता फिक्री हामीले गर्नु हुँदैन। र यहाँनिर लुका 10 अध्यायको 41 र 42 पद पनि म पढ्न चाहन्छु। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुरा छ, त्यही असल कुरा मरियमले छानेकी छ जो तिनीबाट खोसिने छैन। फेरि यहाँनिर येशूले मार्थालाई भन्नुभयो, तिमी धेरै कुराको चिन्ता गर्दछौ र तर आवश्यकता एउटै कुरा छ, त्यो चाहिँ मार्था मरियमले छानेकी छ भनेर जुन उसबाट खोसिने छैन भनेको छ है। त्यहाँनिर हामीले यो दिदीबहिनीको कथा हामीलाई थाहा, जब येशू मार्थाको घरमा आउनुभयो है, मार्था चाहिँ मेरो घरमा अब येशू आउनुभएको छ, पाहुना आउनुभएको छ, अब उहाँलाई मैले कसरी खिलाउने, कसरी पिलाउने, कति राम्रो मिठो खाना बनाउने भनेर अनि विभिन्न कुराको चिन्ता फिक्री गरिराखेको थियो। तर मरियम चाहिँ येशूको उपस्थितिमा बसेर परमेश्वरको वचन सुनेर अनि उनी एकदमै मग्न भइराखेको थिइन् अनि स्वर्गको कुराहरूले सुनिराखेकी थिइन् है। त्यति बेला मार्थाले भन्छ के म धेरै चिन्तामा छु, मेरो बहिनीले किन मलाई वास्ता गर्दैन। त्यति बेला येशूले भन्नुभयो, तिमीले धेरै कुराको चिन्ता फिक्री गर्नु हुँदैन। र यहाँनिर मरियमले एउटा असल कुरा छानेकी छ जुन उसबाट खोसिने छैन। प्रियहरू, यो संसारको चिन्ता फिक्री, भोजनहरू, लगाउने लुगाहरू, संसारमा भएका यावत थोक एक दिन नाश भएर जानेछन्। तर एउटा कुरा तपाईँ र मबाट खोसिने छैन, जुन हामीले परमेश्वरको वचन सुन्छौँ, त्यो परमेश्वरको वचन अनुसार गर्छौँ र चिन्ता फिक्रीलाई छोडेर जब अगाडि बढ्छौँ भने परमेश्वरले त्यो कुरा हामीबाट कसैले पनि खोस्नेवाला छैन। त्यसकारण तपाईँ मेरो जीवनमा भोजनको लागि, लुगाको लागि, बस्ने ठाउँको लागि, भविष्यको लागि हामीले चिन्ता फिक्री गर्नु हुँदैन। तपाईँ र म जहाँ छौँ, जस्तो छौँ, त्यही ठाउँमा बसेर परिश्रम गरेर, मेहनत गरेर परमेश्वर जुन बाटोमा तपाईँ र मलाई डोर्याउनुहुन्छ त्यही बाटोमा हामी अगाडि बढ्दै जाउँ। चिन्ता फिक्री हामी गर्ने छैनौँ। त्यसकारण यो कुरा तपाईँले आफ्नो मनमा राख्नु हुन म तपाईँलाई अनुरोध गर्छु। र एकपटक एउटा बुद्धिमान मानिस कहाँ, एउटा ज्ञानी मानिस कहाँ आएर मानिसहरूले समस्याको बारेमा गुनासो गरिरहेछन् है। र पहिला सधैँ एउटै गुनासो लिएर है सधैँ गनगन गरिरहने त्यो बुद्धिमान मानिस कहाँ। अनि त्यसपछि त्यो बुद्धिमान मानिसले एक दिन ती मानिसहरूलाई, ती विश्वासीहरूलाई, ती मानिसहरूलाई एउटा ठट्टाको कथा सुनाएछन्। अनि त्यो ठट्टाको कथा सुनाउँदाखेरि सबैजना मानिसहरू एकदमै हाँसो लागेछ है। तपाईँ र मलाई पनि हाँसो लगाउने कथा सुनायो भने हामी सुन्ने गर्छौँ अनि हाँस्ने गर्छौँ। अनि फेरि केही समयपछि उनले त्यही कथालाई फेरि दोहोऱ्याएर फेरि त्यो कथा उनले भनेछन्। त्यसमध्ये त्यहाँ उपस्थित भएका थुप्रो मानिसहरूमध्ये त्यसमध्ये केही व्यक्ति मात्रै फेरि हाँसेछन् है। त्यसरी केही समयपछि फेरि त्यो ज्ञानी मानिसले, त्यो बुद्धिमान मानिसले त्यही कथालाई फेरि तेस्रो पटक दोहोऱ्याउँदाखेरि भन्दाखेरि कोही पनि हाँसेनन् रे है। त्यसपछि त्यो मान्छेले हेर्नुभयो, तपाईँलाई मैले एउटै कथालाई दुई तिन पटक भन्दाखेरि तेस्रो पटक तपाईँहरू कोही पनि हाँस्नु भएन है। त्यसै भएर तपाईँ र मेरो जीवनमा एउटै कुराको लागि हामी कति चिन्ता फिक्री गरिराख्ने, खाने कुरा, लगाउने कुरा, बस्ने कुरा, मेरो भविष्य के होला है, के कस्तो हुने हो भनेर किन चिन्ता गर्नुहुन्छ? परमेश्वरले तपाईँ र मेरो चिन्ता फिक्री गर्नुहुन्छ, उहाँले तपाईँ र मेरो वास्ता गर्नुहुन्छ। ती संसारमा भएको एउटै कुराको लागि चिन्ता फिक्री गर्नु हुँदैन। हामी जुन परिवारमा बसेका छौँ, जुन ठाउँमा बसेका छौँ है, त्यो ठाउँमा हामी चित्त बुझाएर एकदमै खुसी भएर आनन्दित भएर हामी अगाडि बढौँ र परमेश्वरले तपाईँ र मलाई आशिष गर्नुहुनेछ। त्यस कारणले चाहिँ प्रियहरू, तपाईँ र मलाई चिन्ता फिक्री हामीले नगरौँ। अनि दोस्रो भन्दा तपाईँ र मैले चिन्ता फिक्री नगर्नलाई पहिलो कुरा के गर्नु पर्दो रहेछ भने तपाईँ र मैले दोस्रो बुँदा परमेश्वरमा भरोसा गर्ने चिन्ता गर्दैन। जसले परमेश्वरमा भरोसा गर्दछ त्यसले चिन्ता फिक्री गर्दैन। संसारको मान्छेले चिन्ता फिक्री गर्दछ, किनभने खाना, लगाउन, बस्न, भविष्यको मात्र उनीहरूले चिन्ता गर्छ, संसारको कुरालाई चिन्ता गर्छ। तर तपाईँ र मैले विचार गर्नुपर्छ र जसले परमेश्वरमा भरोसा गर्दछ, आकाश पृथ्वी चन्द्रमा पृथ्वी सबै थोक बनाउने परमेश्वरमा भरोसा गर्छ भने त्यसले चिन्ता गर्नु पर्दैन।
यहाँ यर्मिया 17 अध्यायको 7 र 8 पद म पढ्न चाहन्छु। तर त्यो मानिस धन्य हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाको किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरिया हुन्छन्। खडेरीको समयमा त्यसले केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले पनि चुक्दैन। हेर्नुभयो परमेश्वरको वचन के भनेको छ? परमेश्वरमा भरोसा राख्ने मानिस धन्य हो जसले उहाँमा भरोसा राख्दछ। त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुन्छ जसले आफ्ना जराहरू तलसम्म फिजाएको हुन्छ र त्यो कुनै तरिकाले डराउँदैन र खडेरी आउँदाखेरि गर्मी लाग्दा त्यसलाई कुनै चिन्ता हुँदैन, किनभने त्यो सधैँ फल फलाउँछ, किनभने खोलाको किनारमा रोपेको बोटो त्यसका जरा तलसम्म गएका हुन्छ। त्यसै बेला तपाईँ र म परमेश्वरमा यदि भरोसा राख्दछौँ भने, तपाईँ र मेरो विश्वासको जरा यदि तल खोलाको किनारमा तलसम्म गएको छ भने त्यहाँबाट तपाईँ र मलाई चाहिने तरल पदार्थ अथवा चाहिने हामीलाई भोजनहरू परमेश्वरले हामीलाई जुटाउनुहुन्छ। त्यसकारण तपाईँको मेरो जीवनमा है तपाईँ र मैले चिन्ता फिक्री गर्नु हुँदैन। परमेश्वरमा भरोसा राख्ने मान्छे खोलाको किनार रोपेको बोट जस्तै हुन्छ। तर जो खोलाको किनारमा रुख नभएको चाहिँ जब भनौँ आकाशबाट पानी झर्न बन्द हुन्छ अनि त्यो पानीको आशा बन्द हुन्छ, त्यसपछि ऊ चाहिँ एकदमै चिन्ता गर्छ अनि खडेरी पर्छ उसको जीवनमा, उसमा आशा भरोसा हुँदैन। तर खोलाको किनारमा भएको रुख चाहिँ के हुन्छ? जरा चाहिँ तल हालेको हुन्छ, खोलाको किनारमा भएको पानीले सोचेको हुन्छ, उता सधैँ हरियाली हुन्छ। त्यस कारण तपाईँ हामी पनि परमेश्वरका जनहरू चिन्ता फिक्री नगरौँ। परमेश्वर आशा भरोसा राख्छौँ भनेपछि है, हामी उहाँमा विश्वास गर्छौँ भनेपछि हाम्रा जराहरू विश्वासको जरा तल राखौँ र गहिरो तरिकाले गरौँ र विश्वासमा अगाडि बढौँ र तपाईँ र मेरा चिन्ता फिक्री उहाँले हटाइदिनु हुनेछ। पहिलो पत्रुस 5 अध्यायको 7 पदले भनेको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हालेलुया। है, उहाँले तपाईँले मेरो वास्ता गर्नुहुन्छ। प्रियहरू, हाम्रा सारा फिक्रीहरूलाई, चिन्ताहरूलाई परमेश्वरमा हामीले समर्पण गरिदिने। र यहाँनिर के भनेको छ, उहाँले तपाईँले मेरो वास्ता गर्नुहुन्छ। हेर्नुहोस् त, परमेश्वरले हरेक व्यक्तिको वास्ता गर्नुहुन्छ। तपाईँ हरेक चराचुरुङ्गीको उहाँले वास्ता गर्नुहुन्छ, हरेक जीवजन्तुको वास्ता गर्नुहुन्छ। जुन तपाईँहरू म मानिस छ, उहाँले आफ्नै आत्मा हामीलाई दिनुभएको कारणले गर्दा तपाईँहरू मलाई वास्ता गर्नुहुन्छ। उहाँले तपाईँहरू मेरो लागि राखिदिनु भएको छ है, उहाँले तपाईँहरू मेरो वास्ता गर्नुहुन्छ। त्यस कारण तपाईँहरू म जब परमेश्वरमा भरोसा राख्छौँ, तपाईँहरू मैले चिन्ता फिक्री गर्नु पर्दैन। र त्यसो हुँदा त्यसपछि जब हामी परमेश्वरमा भरोसा राख्छौँ, येशूले तपाईँ र मलाई विश्राम दिनुहुनेछ। मत्ती 11 अध्यायको 28 र 29 पद म पढ्न चाहन्छु। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ, मसँग सिक, किनभने म विनम्र कोमल हृदयको छु, अनि तिमीले आफ्नो आत्मामा विश्राम पाउनेछौ। यहाँनिर प्रभुले येशूले स्पष्ट भन्नुभएको, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। उहाँले यहाँ आह्वान गर्दै हुनुहुन्छ, हे थाकेकाहरू, बोझले दबिएकाहरू, चिन्ता फिक्री गर्नेहरू, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु, तिमीलाई म आनन्द दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ, मसँग सिक, किनभने म विनम्र छु, कोमल हृदयको छु र तिमीहरू आफ्नो आत्मामा विश्राम पाउनेछौ। प्रभु येशूको जुवा हलुको छ। फेरि संसारको पापको जुवा भारी छ। जुवाको बारे हामीलाई थाहा छ, हरेक व्यक्तिले एउटा जुवा बोक्नै पर्छ। शैतानले दिने जुवा भारी छ र संसारको नराम्रो कामको जुवा भारी छ, जसले तपाईँको मेरो जीवनमा अशान्ति ल्याउँदछ, चिन्ता फिक्री ल्याउँदछ। तर प्रभुको जुवा हलुको छ। जब हामी उहाँको जुवा उहाँतिर मन लगाउँछौँ र उहाँको नजिक आउँछौँ, उहाँले भन्नुभएको छ तिम्रो आत्मामा विश्राम पाउनेछौ। साँचो विश्राम, साँचो आनन्द है, त्यो चिन्ता फिक्री छुटकारा उहाँले दिनुहुन्छ। तपाईँको मेरो जीवनमा उहाँले आनन्द र खुसियाली दिनुहुने, त्यस कारणले विश्राम दिनुहुने, शान्ति दिनुहुने प्रभु येशू नै हुनुहुन्छ। त्यस कारण तपाईँ मेरो चिन्ता फिक्रीहरूलाई हामी परमेश्वरमा दिउँ र उहाँले हामीलाई विश्राम दिनुहुनेछ। यूहन्ना 14 अध्यायको 27 पदमा यस प्रकार छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदैन। तिमीहरूका हृदय व्याकुल नहोस्, भयभीत नहोस्। यहाँनिर परमेश्वरको वचन एकदमै स्पष्ट तरिकाले भनेको छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु। विचार गर्नु त, परमेश्वरले तपाईँलाई मलाई आफ्नो शान्ति दिनुभएको छ, आनन्द दिनुभएको छ।
म आफ्नै शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिएको जस्तो होइन। मैले अघि नै भनिसकेँ, फेरि पनि तपाईँलाई भन्न चाहन्छु, संसारको आनन्द, संसारको शान्ति फरक छ। मलाई राम्रोसँग याद छ, जब म विभिन्न प्रकारका फिल्महरू हेर्ने गर्थेँ, विभिन्न प्रकारका भनौँ मनोरञ्जनका कुराहरू हेर्थेँ है, अनि विभिन्न प्रकार संसारका विभिन्न प्रकारका कुराले मलाई मनोरञ्जन दिन्थ्यो 1 घन्टा 2 घन्टा, तर पछि फेरि चिन्ता लाग्थ्यो है। र जब येशू ख्रीष्टलाई मैले विश्वास गरेँ, येशू ख्रीष्टमा म आएँ र उहाँले मलाई विश्राम दिनुभयो अनि मेरो जीवनमा उहाँले आफ्नो शान्ति मेरो जीवनमा राखिदिनु भएको छ। मेरो जीवनमा शान्त छ। तपाईँको मेरो जीवनमा पनि यहाँनिर स्पष्ट लेख्यो, संसारको जस्तो दिएको जस्तो शान्ति म तिमीलाई दिँदैन। संसारका छैनी छैनी शान्ति हुन सक्छन् र धन सम्पत्तिको शान्ति होला, खानेकुराको शान्ति होला, नयाँ लुगा लगायो भने शान्ति होला, अथवा अरू कुनै कुरा सफलता गऱ्यो भने शान्ति होला, तर त्यो कुरा धेरै टिक्न नसक्छ। तर प्रियहरू, म तपाईँलाई आज भन्न चाहन्छु, प्रभु येशूले परमेश्वर दिनुभएको शान्ति तपाईँ र ममा छ भने तपाईँ र मेरो हृदय व्याकुल हामी हुनु हुँदैन, भयभीत पनि हुनु हुँदैन। हामी परमेश्वरमा अगाडि बढ्दै जानेछौँ र परमेश्वरले तपाईँलाई मलाई आशिष गर्नुहुनेछ। र हाम्रो जीवनका सङ्घर्षहरूलाई हामीले परमेश्वरमा राखिदिनु पर्दो रहेछ। र एकपटक एउटा छोरीले आफ्नो बुवालाई सधैँ गुनासो गर्ने रहेछ है, अनि उसले आएर बुवासँग भन्दो रहेछ, बुवा मेरो जीवन चाहिँ दयनीय छ है, र मेरो जीवन के हुने हो, कसो हुने हो, मेरो जीवनमा कस्तो समस्या हुने हो, म एउटा सङ्घर्ष छु है, एउटा समस्या समाधान भयो भने अर्को समस्या आइहाल्छ भन्ने आफ्नो बुवासँग उसले भनौँ चिन्ता फिक्री सधैँ जनाउँदो रहेछ है। अनि त्यसपछि बुवाले उसलाई एउटा भान्सामा लिएर जानुभएछ रसोईमा, र त्यहाँनिर 3वटा भाँडामा पानी, तातो पानी उमाल्न लगाउनु भएछ। अनि त्यो तातो पानीमा उहाँले एउटा भाँडामा आलु राख्न लगाउनु भएछ, एउटा आलु है, त्यसो अर्को भाँडामा अन्डा राख्न लगाउनु भएको छ, अनि अर्को भाँडामा चाहिँ कफीको दानाहरू है त्यसलाई हालेर तिनटै भाँडामा उमाल्न लगाउनु भएछ। अनि त्यो उमालिसकेपछि अनि छोरीलाई त्यो निकाल्न लगाएर अलग अलग भाँडामा राख्न लगाएछ। अनि छोरी यहाँ हो भन्नुभएछ बुवाले आएर, ल यो आलुलाई तिमीले छोएर हेर भन्दाखेरि त्यो आलु चाहिँ कमौलो भइसकेको थियो। अनि त्यसपछि उहाँले त्यसलाई अलग्गै राख भन्नुभएको छ। अनि त्यसपछि अन्डालाई लिएर यसको छिल्का छिलो भनेको छ, छिल्का छिलेर त्यसलाई अलग्गै कटोरामा राखिएछ है। त्यसपछि त्यो कफी चाहिँ त्यो दाना पकाइसकेपछि त्यो चाहिँ त्यसको रङ परिवर्तन भएर त्यो चाहिँ कफी बनेछ, त्यसको दाना छानेर फालिदिनु भएछ र कफी कपमा हालेछ। अनि त्यसपछि यो कुरा देखेर अनि छोरीले भनेछ, बुवा यसको मतलब के हो त भनेर भन्दाखेरि अनि त्यसपछि बुवाले उसलाई भनेछ, हेर त छोरी, यो आलु पकाउनुभन्दा अगाडि कडा थियो, पकाइसकेपछि यो गलेर कस्तो भयो, एकदमै कमौलो भएको छ है, यो एकदमै कमजोर भएको छ यो आलु चाहिँ। तर तिमीले त्यो अन्डा जुन चाहिँ छिल्काभित्र हुन्छ त्यसलाई पकाइसकेपछि त्यो तातो पानीमा गएर भित्रको त्यसको भाग के हुन्छ, कडा हुन्छ, कडा भएको छ है। त्यसै बेला कफी हामी हेऱ्यौँ भनेपछि त्यो कफी के भएको छ, त्यो कफीले आफ्नो रङ परिवर्तन गरेर त्यसले मिठो वासना त्यसले हामीलाई दिएको छ है भनेर अनि बुवाले छोरीलाई भनेछ। अनि त्यसपछि तपाईँको मेरो जीवनलाई हेऱ्यो भनेपछि एउटा आलु पकाइसकेपछि एउटा कमौलो भयो, त्यो कामलाई नलाग्ने भयो, त्यो प्रकारको के भनौँ कमौलो भएर गयो, कडा थिएन। र तपाईँको मेरो जीवनमा हामीले धेरै कुराको सामना गर्नुपर्छ। तपाईँ र म एउटा आलु जस्तो हुने हो कि अन्डा जस्तो हुने हो कि तपाईँ र म कफी जस्तो मिठो बास्ना दिने, कस्तो हुने तपाईँ र मेरो हातमा छ है। र तपाईँलाई मैले अघि नै भने धेरै कुराको ऊ तातो पानी तातो पानी नै हो, तर तिनवटा वस्तु तिनवटा फरक फरक प्रकारको प्रतिक्रियाहरू दिएको हामी हेर्छौँ। तपाईँ र म एउटा बलियो हुँदै जानुपर्छ, हाम्रो विश्वासलाई बलियो हुँदै जानुपर्छ। तपाईँ र मैले एउटा जीवनमा एउटा नैतिक कुरा के छ भने जीवनमा चिजहरू हाम्रो वरिपरि धेरै कुराहरू हुन्छन्, चिजहरू हामीमा घटित हुन्छन्। तपाईँ यसको प्रतिक्रिया कसरी रोज्नुहुन्छ? र जीवन भनेको सबै झुकाव, अङ्गीकार, सबै सङ्घर्षहरूलाई रूपान्तरण गर्ने बारेमा जुन हामीले अनुभव गर्छौँ, सकारात्मक सधैँ हामीले सोच राख्नु पर्दो रहेछ है। त्यस कारणले फेरि तपाईँ र म एउटा त्यो आलु जस्तो भनौँ समस्या आउँदै त्यहाँ एउटा के भनौँ कमौलो भएर कमजोर भएर जानु हुँदैन। समस्या पक्कै आउँछ, सबैलाई आउँछ, तपाईँलाई मलाई मात्र होइन। तर त्यस्तो बेला हामी एकदमै हिम्मत राखौँ र परमेश्वरले तपाईँलाई मलाई आशिष दिनुहुनेछ। त्यस कारण परमेश्वरको वचनले के भनेको छ भनेपछि भोजन लुगाको लागि, भविष्यको लागि तपाईँले मैले चिन्ता फिक्री गर्नु हुँदैन र परमेश्वरमा आस्था राख्नुपर्छ। अनि दोस्रो भन्दा हामीले हेऱ्यौँ, परमेश्वरमा भरोसा गर्ने मान्छेले चिन्ता गर्दैन। ऊ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ र उसले चिन्ता फिक्री गर्नु पर्दैन, ऊ चाहिँ परमेश्वरलाई वास्ता गर्नुहुन्छ। अनि येशूले विश्राम दिनुहुनेछ, उहाँले तपाईँ मलाई आनन्द दिनुहुनेछ, खुसियाली दिनुहुनेछ। त्यसकारण तपाईँ मेरो जीवनमा उहाँले आफ्नै शान्ति तपाईँ मलाई दिनुभएकोले गर्दा प्रियहरू, तपाईँ मैले चिन्ता फिक्री गर्नु हुँदैन। हाम्रो जीवनमा हामी सङ्घर्ष गर्दै अगाडि बढ्नेछौँ। जसले सङ्घर्ष गर्दै चिन्ता फिक्री परमेश्वर राखेर आफ्नो पढाइको कुरा हुनसक्छ, नोकरीको कुरा हुनसक्छ र पारिवारिक कुरा हुनसक्छ, देशको लागि हुनसक्छ, सामाजिक कामको लागि हुनसक्छ है। र तपाईँ मेरो वरिपरि थुप्रै मानिसले तपाईँ मेरो विरुद्धमा कुरा गर्न सक्छन्, तर हामी आफ्नो जे लक्ष्य छ अगाडि बढ्दै गएर र पापलाई पछाडि छोडेर, नराम्रो कुरा पछाडि छोडेर हामी अगाडि बढ्दै चाहिँ परमेश्वरमा भरोसा राखौँ र तपाईँ र मेरा चिन्ता फिक्री उहाँले पुरै हटाइदिनु भएको हुनेछ। त्यस कारणले प्रभुलाई धन्यवाद होस् र परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी केही समय प्रार्थना गर्नेछौँ र हामी परमेश्वरलाई स्मरण गर्नेछौँ। हे परमेश्वर पिता, हामी तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँछौँ र आजको वचनको लागि धन्यवाद। प्रभु, हाम्रा चिन्ता फिक्रीहरू तपाईँ परमेश्वरमा हामी राख्दछौँ, हामी तपाईँमा भरोसा राख्दछौँ र साँचो शान्ति आनन्द दिनुहुने प्रभु येशू तपाईँ नै हुनुहुन्छ। त्यस कारण धन्यवाद दिन्छौँ प्रभु यो वचनको लागि। र हाम्रा चिन्ता फिक्री तपाईँमा राख्दछौँ। आजबाट हामी हाम्रो चिन्ता फिक्री छोड्दछौँ। धन्यवाद, सबै महिमा तपाईँलाई दिन्छौँ प्रभु। प्रार्थना माग्छौँ तपाईँ येशू ख्रीष्टको नाउँमा, आमेन। होस्, सबैलाई जय मसीह। परमेश्वर तपाईँलाई आशिष दिनुभएको।